अनि मैले तपाईँलाई जानकारी गराउने कुरो मेरो हो।
दाइ म त सम्झेर ढोकामा आएर पनि खोलेर थन्काएर फेरि आएँ। अस्तिको ऊ भएर डर लागेर छोडेर आएँ।
उपभोक्ताले चाहिँ सिधै लिन पाउँदाखेरि बिचौलियाको बिचमा नपरिकन अब दुई चार पैसा उत्पादकलाई पनि भयो भने अन्त चाहिँ उपभोक्तालाई पनि भयो, यसले धेरै राम्रो गरेको छ।
बजारले हाम्रो यो शुक्लागण्डकीभित्रको ताजा तरकारीहरू सबै यही यहाँको चाहिँ सदस्यहरूले खान पाउनु भएको छ, राम्रो भएको छ। यो अलिक पहिला नै हुनुपर्ने महसुस गरिएको छ। मैले यसलाई यो भिडभाड भएको देखेको हुनाले यो अहिले हप्तामा 2 दिन गर्दा राम्रो हुन्छ जस्तो मेरो विचारमा लागेको छ।
यो चाहिँ पहिल्यैदेखिबाट गरे भए जनताले धेरै सुविधा पाउँथे। धेरै पछि यो गरियो, त्यत्तिकै खाली रह्यो भवन। पहिलेदेखिबाट यस्तो अपनाए भए धेरै राम्रो हुन्थ्यो।
सहयोगका चारवटा हामीले विज्ञापन गर्छौँ। सबैलाई यो अब कृषि उपजको सस्तो मूल्य सहयोगको चारवटा धमाधम बिक्री उपलब्ध भइरहेको छ। सही हाट बजारमा।
के रोटी अरे यो?
माने रोटी।
हजुर, माने रोटी।
माने रोटी।
हाट बजारले गर्दा धेरै राम्रो भएको छ। यो हाट बजारमा ल्याइएको तरकारीको के के चिजमा मेरो गुनासो, रेट किसानसँग पनि सल्लाह गरेर राखिदिए भए राम्रो हुन्थ्यो। किसानसँग सल्लाह गरेर रेट राख्दा कुनै चिजको रेट अलि नमिल्दो छ। त्यसो भएको हुनाले पोखराको भाउलाई यहाँ उ गर्दा अलिक समस्या पर्छ। हामी भनेको अब आजको आज भोलिको भोलि ल्याएर बेच्ने ताजा हो। पोखरा भनेको इन्डियाबाट लिएर आएर मिसाएर बेच्ने हो। हामी त प्योर छ नि, तपाईँहरूलाई थाहा छ नि, पत्रकार साथीहरूलाई थाहा छ। हामीले त बारीबाट उठाएर अर्ग्यानिकै रूप ल्याएर यहाँ बिक्री गर्ने हो। त्यही हो गुनासो, अरू त के गुनासो छ। तपाईँलाई चाहिएको कुन सब तरकारी छ। अब कुन।
सम्पूर्णमा नमस्कार, म दिप कुमार उपाध्याय, यस कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र सस्तो तरकारी पसल हाम्रो यो शुक्लागण्डकी 5 मा अवस्थित यस भवन परिसरबाट म हजुरहरूको अगाडि बोल्दैछु। र सामान्यतया मैले यहाँ हजुरहरूलाई जानकारी गराउन के खोजिरहेको छु भने यस हाट बजार हामीले वैशाखबाट चलाउँदै गर्दाखेरि हाट बजारको रूपमा आइतबार वैशाख र अरू दिन अन्य दिनमा हामीले सस्तो पसल बिहान 7देखि 11 बजे र बेलुका 4देखि 6 बजे चलाउँदै गर्दाखेरि पछिल्लो समय स्थानीय उपभोक्ता र कृषकहरूको उत्साहजनक सहभागी भइरहेको छ।
के छ सर, यो हाट बजारको विषयमा केही कुरा राखिदिनु पर्यो।
र यस विषय प्रसङ्गमा हाम्रो यहाँ विभिन्न हाम्रो जातजातिको परिकारहरू, खानाका परिकारहरू ओमरीदेखि लिएर सेलरोटीदेखि लिएर बाह्रहरूदेखि लिएर।
अब किसानहरूले उत्पादन गरेका उपजहरूलाई अब यहाँ ल्याएर बिचौलियाले खाने मार्जिन
तर यसलाई अझै व्यवस्थित गर्नलाई चाहिँ हामी यो दैनिक अरू दिनमा पनि बेच्ने कुरालाई चाहिँ हामीले जस्तो आइतबार बाहेक अरू 6 दिन पनि हाम्रो चाहिँ यहाँ कन्टिन्यू हाम्रो बेच्ने काम चाहिँ भइरहेकै छ।
ढिलै भए पनि यो सञ्चालनमा आयो।
तर अझै त्यसलाई व्यवस्थित गराउने कुरा यहाँ सटरहरू हालेर हाम्रो नियमित चाहिँ तरकारी अथवा स्थानीय उत्पादनलाई चाहिँ बेच्ने कुरा अथवा त्यसलाई बजारीकरण गर्ने कुरामा हामी लागिरहेका छौँ। र थप प्लस चाहिँ हाम्रो यो पनि अब एक दिनले मात्र पुग्दैन कि यसलाई अलिक व्यवस्थित गर्नलाई हामी 2 दिन, हप्तामा 2 दिन चाहिँ व्यवस्थित गर्नुपर्छ कि भन्ने पनि हाम्रो छलफल भइरहेको छ। अरू आम उत्पादकहरू चाहिँ धेरै नै आउनुभएको छ। जस्तो हाम्रो यहाँ वाग्ले भाइ हुनुहुन्छ, उहाँको वाग्ले भेटनरी कृषि तथा पशु फार्म हो। हाम्रो चाहिँ सुरेन्द्र वाग्ले भाइ हाम्रो 10 नम्बर वडाको हुनुहुन्छ र उहाँ चाहिँ अहिले हामीले शुक्लागण्डकी नगरपालिकाले आफ्नो स्थापना दिवसमा चाहिँ उत्कृष्ट कृषक भनेर पनि सम्मान गरेको युवा कृषक हुनुहुन्छ। जस्तो उहाँहरू लगायतका धेरै युवा साथीहरू आउनुभएको छ। यसले चाहिँ बजारलाई चाहिँ एकदमै गुल्जार बना।
यो राम्रो कामको सुरुवात भएको छ। हामीले अब यो अर्ग्यानिक गाउँ गाउँमा उत्पादन भएको तरकारीहरू, फलफुलहरू उपभोग गर्न पाइएको छ र अर्को कुरा मूल्यको हिसाबमा पनि अलिकति सस्तो रूपमै चाहिँ हामीले खरिद गर्न पाएका छौँ। एकदमै राम्रो कामको सुरुवात भएको छ। यसको लागि शुक्लागण्डकी नगरपालिकालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। एकदम ठिक छ।
विशेष के पाउनुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई?
यहाँ त हरेक चिज नपाइने चिजहरू यहाँ के छ? यहाँ तपाईँ खाद्यान्नदेखि तरकारी के खाने, अब तपाईँ रोटी खाने कि पकौडा खाने कि के को तरकारी खाने, नआएको भनेको केही छैन। त्यो आउनै पर्ने ठाउँ ल, एकदम मजा आला।
तपाईँको साथीहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेरी साथीहरूलाई?
एकदम यति खुसी लाग्यो कि तपाईँहरू नि हेर्न जानु भनेर पठाउनु पर्यो।